तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सर्वप्रथम सबैजनालाई नमस्कार। 44 नम्बर समष्टि मात्र नभएर एक्चुअली हाम्रो यो साङ्गठनिक भ्रमण भनौँ, चुनावको अहिले जुन अब भोलि अन्तिम दिन, त्यस पश्चात त 8 तारिक त भोट। त्यसो हुँदाखेरि जिल्ला समितिको पक्षबाट कालिम्पोङ वरिपरिका ब्लकहरूमा त प्रायः प्रायः नै हामी ती आँगनमै भएकोले गर्दाखेरि प्रायः सम्पर्कमै छौँ र फिल्डतिर पनि गइरहेकै छौँ। र यहाँ चाहिँ तपाईँको अपर्झट भन्दाखेरि पनि यो झन्डै सेड्युल्ड प्रोग्रामै हो। अन्त अन्तमा जिल्ला समितिको पक्षबाट एकचोटि गएर ग्राउन्ड जिरोमै पुगेर जायजा लिने र भेटघाट पनि गर्दै यसै आउने भन्ने हिसाबले हामी आएको छौँ। र साथसाथै आज 44 नम्बर समष्टि नभनेर यता गोरुबथान ब्लक सम्पूर्ण नै भनौँ, यसरी अहिले गएर अब गैरीबासमा पनि एउटा मिटिङ एटेन्ड गर्नुपर्ने हुनाले हामी यहाँ यसरी भ्रमण गर्दै आएको छौँ। जिल्ला समितिका विशेष वर्किङ प्रेसिडेन्ट छन्, यसरी नै प्रवक्ता, अन्य पदाधिकारी, सहसचिव हाम्रो गर्दाखेरि एउटा टोली नै के कसो भइरहेको छ, कस्तो चलिरहेको छ, साथसाथै तयारीहरू त प्रायः प्रायः सबै राम्रै हामीले रिपोर्टहरू लिइरहेको छौँ भने कतिजना नेतृत्वहरूसँग सँगै एउटा भेटघाट गर्नुपर्ने हुनाले र साथसाथै 8 तारिक दिन त आउनु सम्भव हुँदैन गर्दाखेरि जिल्ला समितिको पक्षबाट प्रायः सबैलाई भेटेर 8 तारिकको निम्ति एउटा शुभकामना दिँदै हामी आएको छौँ।
सर, कालिम्पोङ जिल्लाभरि कहिलेदेखि तपाईँहरूले यसरी निरीक्षण गर्दै निस्किराख्नु भएको छ?
बेस्ट विशेष। जिल्लाभरि नै भन्दाखेरि जिल्लाभरिमै तपाईँको कस्तो भन्दाखेरि जिल्ला समितिको पक्षबाट एज डिस्ट्रिक्ट हेडक्वार्टर हाम्रो जुन किसिमले फङ्सन भइरहेको छ प्रायः प्रायः हामी सम्पर्कमै छौँ। र म मात्र नभएर जस्तो आज यता हाम्रो एउटा टोली आएको छ नि, अन्य टोलीहरू धेरै अगाडिदेखि नै जग्गा जग्गा समष्टि समष्टि भ्रमण गर्ने क्रमहरू भइ नै रहेको छ।
सुन्नुहोस् न, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तपाईँको पार्टीका एउटा शीर्ष नेतृत्वहरू हुनुहुन्छ। तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 23 वर्ष पछाडि यो पञ्चायती राज फर्काएर ल्याउँ भनेर तपाईँहरूले भनिराख्नु भएको छ र अन्य पार्टी र निर्दलीयहरूले यो कहाँ हो, यो त एउटा संविधानको नियम हो भनेर भने यस विषयमा एउटा जिल्ला समितिको एउटा ठुलो भार छ है र पार्टीको पनि एउटा ठुलो भार छ। यस विषयमा सर तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो कुरो त प्रष्ट नै छ नि। विगतको जुन चुनावहरू भयो, चुनावमा जुन पार्टीको मेनिफेस्टोमा इङ्गित कुरा हो नि त, मेन्सन गरेको कुरा हो। मेन्सन गरिसके पश्चात त्यही किसिमले सरकार माझमा कुरा राख्नु र बुझाउनु सक्षम बनेको पनि धेरै प्रमाणहरू छन् नि, होइन? र विगतको अब हाम्रो यो त जिटिएकै कुराहरू गर्ने हो भने पनि विगतमा पनि धेरै नेतृत्वहरू आए नि, त्यस समय त्यस ताक उहाँहरूको लिडरसिपमा या अगुवाईमा चुनाव सम्भव भएको थिएन नि, न उहाँहरूले चुनावतर्फ चासो नै दिए या चुनाव हुनुपर्छ या गराउँछु भन्ने कुरामै पहल गरे भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ आफ्नो चुनावी घोषणापत्रको एउटा प्रथम त्यसमा नै घोषणामा नै गरेर अनि साथसाथै हामी पञ्चायत चुनाव पुनः बहाली गराउँछौँ भनेको जुन भनेको थिएँ त्यो हिसाबले भइ पनि रहेको त सामने नै छ नि त, प्रमाणस्वरूप नै होइन। त्यसले गर्दाखेरि अन्य पार्टीले त यो सबै कुरो गरेको छ भन्ने या थियो भन्ने त केही पनि देखिँदैन, बुझिँदैन है।
त्यति मात्रै होइन, अब उहाँले भन्दै यो दुई स्तरीय मात्रै हो, तीन स्तरीय किन गराएन त जिटिए लेभलमा भनेर पनि अब तपाईँहरूले हेर्नुहुँदैछ, यो चाहिँ किन होला सर?
र यसको टेक्निकलिटीहरू जे जसो छ अब हामीभन्दा विद्वानहरूले सायदै पार्टी पक्षबाट एक्सर्साइज गरिरहेको छ र अहिलेको जुन प्रेजेन्टमा जे जति सम्भव भएर जुन दुई स्तरीय पनि भइरहेको छ, यसमा पनि धेरै नै अब भन्नुपर्दाखेरि जुन हुँदै नभएको कुरा आज भइरहेको छ। त्यसले गर्दाखेरि सायदै आउँदो दिनहरूमा टेक्निकल एस्पेक्ट्सहरूलाई हेरेर कुनै पहल सायद हुन्छ होला।
सुन्नुहोस्, अब पार्टीले थुप्रैलाई उम्मेदवारको रूपमा खडा गरे, तर पार्टीबाटै छुटेर पार्टीको प्रोटोकललाई नै नमानेर थुप्रो निर्दलीय भएर, अब म डिस्ट्रिक्टको कुरा गर्दिनँ, गोरुबथान खण्डमा उम्मेदवारको रूपमा ऊ खडा भएका छन्। भोलिको दिनमा पार्टीले जुन पार्टीको प्रोटोकल नमान्ने, पार्टीको त्यो नियमवाली नमानेर उहाँहरू अलग्गै निर्दलीय उठेकाहरू साँच्चै विजयी बनेर आए भने चाहिँ त्यति बेला पार्टीले के गर्छ?
होइन, यो सर्वप्रथम कस्तो छ भने यो जुन पार्टी प्रोटोकल नमान्ने भन्ने कुरा जुन छ नि, नेतृत्व अनि पार्टीले दिएको एउटा डेमोक्रेटिक पद्धतिमा जुन गणतन्त्रको पुनः बहाली पहाडमा भयो, त्यो गोरुबथानमा मात्र नभएर प्रायः प्रायःले पक्ष विपक्ष जे नै भनौँ, पहिलाको चुनावहरूमा यस्तो माहौल हुँदैन थियो होइन। एउटा अर्डर गरेर जे बोल्यो नेताले या जसलाई चयन गर्यो त्यतिमै सीमित रहनु पर्थ्यो, नत्र भने धेरै प्रकारको नोमिनेसन फाइलहरू धरी गर्नु नजानु पाउने खालको स्थितिहरू थियो भने अहिले अब सोझै भन्नुपर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अनित दाजु हाम्रो जो पार्टी अध्यक्ष हुनुहुन्छ उहाँको एउटा कुशल नेतृत्वमा जुन एउटा आजादी भनौँ न पहाडमा शान्ति बहाली सँगसँगै गणतन्त्रको जुन बहाली गर्नुभयो नि, त्यसकै एउटा यो प्रथम एउटा प्रमाणै हो होइन। र यसमा कसैलाई डर कर काप भन्ने कुरो त्यो छैन, तपाईँले देख्नु भएको यो कुरो इन्डिपेन्डेन्ट जानुकै एउटा त्यो प्रमाण गरिन्छ है, प्रमाण दिन्छ। भनेपछि भोलिको दिनमा हेर्नुहोस्, आजको दिनमा भन्नुपर्दाखेरि पनि पञ्चायतको जे जसो छ फर्मेसन प्रक्रियाको कुरामा प्राय प्राय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जित निश्चित हामीले देखिसकेको छौँ। र अब जो जति पाटो प्रोटोकल नमान्ने या नमानेर गएको भन्ने कुराहरू उहाँहरूको निजी विचार, व्यक्तिगत विचारहरू हो। र भोलि जितेर आएको खण्डमा भन्ने कुरामा पार्टीले अब केन्द्रीय स्तरबाट नै निर्णय सायदै हुन्छ, त्यति बेला अब के कसो गर्ने कुरा त्यो केन्द्रीय स्तरबाट निर्णय लिनेछ।
तपाईँहरू भ्रमण अवधि च्यानल हेर्ने महानुभावहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिल्ला समितिको तर्फबाट तपाईँहरू के भन्न चाहनुहुन्छ?
भन्नु भन्दाखेरि पनि प्राय प्राय अब त अहिलेको युगमा प्राय सबैले देखिसकेको र भोगिसकेको कुरा हो नि। विगतको दिनका नेतृत्वहरूको पार्टीहरूको अगुवाईमा पहाडले के कसो भोग्नु पर्यो भने अहिले जुन यही पहाडमा देख्दा देख्दै होइन धेरै आन्दोलनहरू हामीले देख्यौँ भने अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आइसकिसके पश्चात के के भइरहेको छ र पहाडमा कस्तो माहौल चाहिन्छ जनता स्वयंले नै एउटा चुनेर निर्णय लिने कुरा हो नि त। त्यसले गर्दाखेरि यदि पहाडलाई यसरी नै एउटा विकासको बाटोमा लानु हो भने, शान्तिपूर्ण हिसाबले राख्नु हो भने होइन, सबै मिलेर बस्नु हो भने, भयमुक्त बस्नु हो भने, उन्नतिको बाटोमा रोजगारको एउटा अवसर दिलाउनु हो भने सबैलाई अवश्य नै तपाईँहरू नझुकिकन कुनै पनि कुरोमा दुविधामा नपरिकन सिधै क्यान्डलको चिन्हमा भोट दिएर पहाडलाई यसरी नै हामी सधैँ हाँसी खुसी रमाइलो राखौँ भन्ने विशेष पार्टी पक्षबाट पनि म अपिल गर्छु।